आफ्नै घरको करेसा बारीमा फलेको भन्दा पनि यो चाहिँ खोला खल्सीतिर पाइन्छ। यसको नाम निङ्रो हो। यो गाउँमा अहिले पानी झरी यस्तोमा हुन्छ है। त्यसपछि निङ्रोको अलिक परतिर यो थालको चाहिँ हाम्रो यो च्याउ हो। अनि hello guys, welcome back to my new vlog. अनि आज चाहिँ म बिहानै उठेर हतार हतार, अब आज सबैभन्दा छिटो उठेको थिएँ, त्यही भएर अलिकति हतार गरेर निक्लेँ। त्यसपछि लुगा पट्याउनु पऱ्यो भनेर लुगा पट्याउनु थालेँ, हल्का सफा राख्नु पऱ्यो नि त कोठा होइन, अनि अल्छी हुनु भएन। त्यसपछि चिया खानतिर लागेँ। चिया खाइसकेपछि यसो हेडफोनतिर आँखा लगाएको त हेडफोन पनि भाँचिएको छ। अनि कानमा सुन्ने चाहिँ सबै कुरा मेरो राम्रो छैन क्या। एयरफोन त छ होइन, एयरफोन भए पनि यस्तो अलिकति एयरफोनको पनि तार गएको छ, हेडफोन पनि भाँचिएको छ, दुइटै अनलकी अनलकी छ है। त्यसपछि अल्छी लाग्यो। अनि त्यसपछि हेडफोन यता राख्ने टेबलतिर चाहिँ लास्टै फोहोर छ क्या, मतलब पैसा जताभावी कता कता छ पैसा, मतलब अलिक गेजाङ गुजुङ छ होइन, यसो अब के भन्छ डेकोरेट गर्न नसकेको। त्यसपछि डोनट खाँदै लागेँ बाहिर, डोनट खाँदै अनि डोनट पनि तेल धेर भएको होला, मिठै थिएन र पनि खानु परिगयो अब घरबाट दिएपछि। त्यसपछि घाम पनि टन्टरपुर लागिसकेको थियो। अनि हाम्रो यो बोका चाहिँ बिरामी भयो है, सुन कस्तो यसको सुन्नेको भन्ने लाग्छ तर केही छैन। अनि यो चाहिँ हाम्रो मुलाबारीको सागबारी के भन्छ यो बिउ हो क्या यो केहीको। अनि यो टोपी चाहिँ यहाँ मैले एक हप्ता भयो राखेको, घाम लाग्दै भिज्दै पानी पर्दा भिज्दै गाना यो के हो के हो होइन। अनि माछाको हाल देख्न सक्नुहुन्छ, किनभने यो चाहिँ अलिक माछा बिहान देखिँदैन। अनि यस्तै अल्छी लाग्यो अब के गर्नु भनेर चल्दिएँ म कोठातिर। अनि कोठामा गएर त सफा गर्नुपर्छ जस्तो लाग्यो र पानी चाहिँ गुटगुट पिएर अब हेल्दी भएर अनि सफा गर्नेतिर लागेँ। सफा गर्दा गर्दा कहिले के हुन्छ गाजाङ गुजुङ कहाँ कहाँ राख्नु भएर यताउता मिलाएर ट्याकटुक ट्याकटुक बनाएर सब अब सफा त गर्नु पऱ्यो, टेबलमा त त्यत्तिकै गजाङ गुजुङ पारेर राख्नु भएन, अघि तपाईँहरूले देखाइसकेको थिएँ। त्यसपछि सकिसकेपछि भित्तामा यो मेरो मेडल चाहिँ हाम्रो केहीको अब भलिबलमा जितेको पहिले सानोमा। अनि यो चाहिँ हाम्रो एसईको प्रवेशपत्र भइगयो होइन, एडमिट कार्ड सिम्बल नम्बर माथि देख्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ हाम्रो मेरो फुटबलको होला सायद, पहिलेको के हो यो लुकाएर राखेको, मतलब यो कामै छैन क्या, मलाई मनै पर्दैन। त्यसपछि बिस्कुट सुकाउन गइयो, सुकाइसकेर घरमा मम्मीले चाहिँ अब निङ्रो त्यही हिजो अघि देखाएको निङ्रो केलाइरहनु भएको थियो, निङ्रो के के छ। अनि बुनु चाहिँ अब लवस्तर भनेर सुती, अनि बुनु र चल्ला उस्तै क्या मोटो मोटो है, छक्कै पर्छु। त्यसपछि चल्ला बोजो काम फालेर झर्छ है। अनि अल्छी लाग्छ मलाई र अब म खाना खाएर ढल्किन्छु।